देशभर ग्यासको कृत्रिम अभाव हुन थालेको छ। पछिल्लो समय मध्यपूर्वमा देखिएको तनावका कारण इन्धन आपूर्तिमा असर पर्न सक्ने आशंकाले उपभोक्ता तथा व्यापारी दुवैमा त्रास देखिएको छ। यही त्रासको फाइदा उठाउँदै केही व्यापारीले ग्यास लुकाई छिपाई भण्डारण गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने र अवसरको फाइदा उठाउँदै मूल्य बढाउने जस्ता गतिविधि बढेका गुनासो उपभोक्ताबाट आउन थालेका छन्। सरकार र सम्बन्धित निकायले भने ग्यासको आपूर्ति नियमित रहेको बताउँदै अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न सर्वसाधारणलाई आग्रह गरेका छन्। यद्यपि बजारमा भने ग्यास पाउन उपभोक्ताले लामो लाइन बस्नुपर्ने अवस्था देखिएको छ। इरान, इजरायल र अमेरिका बीचको बढ्दो तनावले विश्व बजारमा इन्धन आपूर्तिमा असर पर्न सक्ने अनुमान गरिएको छ। यही सम्भावनालाई मध्यनजर गर्दै नेपाल आयल निगमले ग्यासको आपूर्ति व्यवस्थापन गर्न नयाँ व्यवस्था लागू गरेको छ। निगमले अस्थायी रूपमा आधा भरिएको ग्यास सिलिन्डर बिक्री वितरण गर्ने निर्णय गरेको छ। जसअनुसार 14.2 केजीको सिलिन्डरमा 7.1 केजी ग्यास भरेर आधा मूल्यमा बिक्री गरिने व्यवस्था गरिएको छ।
विगत केही दिन निगमले नियमित रूपमा माग अनुरूप नै एलपी ग्यासको आयात तथा वितरण गरिरहेको भए तापनि विगत 2-3 महिनादेखि काठमाडौँ उपत्यका लगायत देशको विभिन्न ठाउँमा यो ग्यासको माग उच्च देखिएको यहाँहरूमाझ विदितै छ। यसैबिचमा चाहिँ जुन मध्यपूर्वमा जुन लडाइँ युद्धका कारण चाहिँ पेट्रोलियम पदार्थको तथा एलपी ग्यासको आपूर्ति विश्वव्यापी रूपमा चाहिँ यसमा असर परेको यहाँहरूमा सर्वविदितै छ। नेपाललाई एलपी ग्यास आपूर्ति गर्ने मुलुक भारतमा समेत सर्वसाधारण उपभोक्तालाई एलपी ग्यास प्राप्तिमा समस्या देखिन थालेको विषय आम सञ्चार माध्यमहरूमा प्रकाशित तथा प्रसारित भए पश्चात नेपालमा पनि आवश्यकताभन्दा बढी ग्यास खरिद गरी भण्डारण गर्ने प्रवृत्ति बढ्दै गएको देखिएको छ।
निगमका अनुसार अहिलेको अवस्थालाई दृष्टिगत गर्दै उपभोक्ताको माग अनुसार ग्यास उपलब्ध गराउने उद्देश्यले यो व्यवस्था लागू गरिएको हो। सोही अनुसार 7.1 केजी एलपी ग्यास भरिएको सिलिन्डर प्रति सिलिन्डर 955 रुपियाँमा बिक्री गरिसकेको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार नेपाल पेट्रोलियम पदार्थमा पूर्ण रूपमा आयातमा निर्भर रहेको मुलुक भएकाले विश्व बजारमा देखिएको कुनै पनि अस्थिरताले नेपाललाई पनि असर गर्न सक्छ। त्यसैले आवश्यक मात्रामा ग्यास खरिद गर्न र अनावश्यक भण्डारण नगर्न उनले आग्रह गरेका छन्।
ग्यास सिलिन्डरमा 7.1 केजी एलपी ग्यास भरी प्रति सिलिन्डर खुद्रा मूल्य 955, त्यो भनेको चाहिँ उद्योगदेखि 50 किलोमिटरभित्रको परिधिमा रहेर चाहिँ त्यो मूल्य कायम गरिएको हो। विगतमा पनि 1910 को मूल्य तोकिँदाखेरि चाहिँ निगमले सम्बन्धित उद्योगदेखि चाहिँ 50 किलोमिटरसम्मको परिधिभित्र रहेर चाहिँ मूल्य तोक्ने गरेको थियो। र यहाँ उपभोक्तालाई पनि के आग्रह गर्न चाहन्छु भने यहाँहरूले पनि ग्यास खरिद गर्दाखेरि जुन उद्योग छ उद्योगदेखि 50 किलोमिटरसम्म चाहिँ निगमले तोकेकै मूल्यमा ग्यास उपलब्ध हुन्छ भने त्योभन्दा बढीको दूरीमा चाहिँ ढुवानी लागत जोडेर चाहिँ ग्यास बिक्री वितरण हुन्छ। त्यो चाहिँ आम उपभोक्ताले बुझिदिन म अनुरोध गर्छु।
उपभोक्तामा भने ग्यास सकिने हो कि भन्ने चिन्ताले दुई दुईवटा खाली सिलिन्डर बोकेर ग्यास भर्न जाने प्रवृत्ति बढेको छ, जसका कारण बजारमा माग अचानक बढेको जानकारहरूको मत छ। कतिपय स्थानमा ग्यास लिनेको भिड लाग्ने गरेको छ। कर्णाली प्रदेशका हिमाली जिल्ला जुम्लामा पनि अहिले ग्यास वितरण केन्द्रमा उपभोक्ताको लामो लाइन देख्न सकिन्छ। जुम्ला बस पार्क क्षेत्रमा ग्यास बोकेर आएको ट्रकबाटै लाइनमा बसेर उपभोक्तालाई ग्यास वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय जुम्लाले पनि उपभोक्ता ठगिन नदिन डिलरबाट सिधै लाइनमा बसेर ग्यास वितरण गर्ने व्यवस्था मिलाएको जनाएको छ। विगतमा जुम्ला लगायत कर्णालीका हिमाली जिल्लामा खाना पकाउने मुख्य इन्धन दाउरा नै थियो, तर कर्णाली राजमार्ग सञ्चालनमा आएपछि पेट्रोलियम पदार्थ र एलपी ग्यासको पहुँच बढ्दै गयो र अहिले गाउँदेखि सहरसम्म ग्यासको प्रयोग बढेको छ। तर अहिले बाहिरबाट ग्यास आपूर्ति कम भएको आशंकाले त्यहाँ पनि ग्यास लिनेको भिड बढ्न थालेको छ। यसैबीच विभिन्न जिल्लामा कृत्रिम अभाव सिर्जना गर्ने र ग्यास भण्डारण गर्ने गतिविधि विरुद्ध प्रशासनले निगरानी कडा बनाएको छ। जिल्ला प्रशासन कार्यालय सिराहाले सार्वजनिक सूचना जारी गर्दै खाना पकाउने ग्यासको अतिरिक्त भण्डारण नगर्न र अस्वाभाविक मूल्यमा बिक्री वितरण नगर्न चेतावनी दिएको छ। यता कास्की जिल्लामा भने ग्यास लुकाएर कृत्रिम अभाव सिर्जना गरेको आरोपमा एक व्यापारीलाई कारवाही गरिएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरा 6 जरेवरी स्थित भण्डारी ट्रेड्सलाई 50,000 रुपियाँ जरिवाना गरेको छ। अनुगमनका क्रममा 14.2 केजीका 48वटा सिलिन्डर लुकाएर एउटाबाट अर्को डिलरमा ग्यास छाड्दै गरेको अवस्थामा 3वटा उपकरणसहित फेला परेपछि उक्त जरिवाना गरिएको प्रशासनले जनाएको छ। निगमले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न, बजारमा कृत्रिम अभाव सिर्जना गर्ने गतिविधिमा संलग्न नहुन र ग्यासको सट्टा सम्भव भएसम्म विद्युत प्रयोग बढाउन पनि आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।